She moves like a map with no borders, a whisper caught in
so hello everyone, के छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र आरामै छु। र सबैजनाले चाहिँ हिजोको भ्लग हेर्नुभयो होला र हिजोको भ्लग मैले 2 बजीसम्म, अब चाहिँ डे टु डे नै भ्लग हाल्ने सकेसम्म ट्राई गर्ने भनेर मैले प्रयास नै गरिरहेको छु। अन्त त्यसपछि हिजो राति नसुतिकन 2 बजीसम्म बसेर 12 बजीसम्म रमाइलो गरेँ। 1 घन्टा लाग्यो मलाई एडिट गर्न, अनि नर्मल भ्लग अनि एडिट गरेँ। अनि हाम्रो फ्यामिलीसँगको फर्स्ट टाइम एक्सपिरियन्स चाहिँ तपाईँसँग सेयर गरेँ। जस्तो सोचेको थिएँ त्योभन्दा अझ बेटर भयो। र हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा चाहिँ भन्न नबिर्सिनु होला है। अनि त्यसपछि चाहिँ अनि अब आजको हिजोको फर्स्ट एक्सपिरियन्स त भइहाल्यो, अनि आजको पनि अनि गुराँसे सुर्खेत, फर्स्टमा सुर्खेत जान्छु होला, सुर्खेतमा पनि बबाल हुनेवाला छ। 2 बजे सुतेर 6 बजे उठेको छु। सोच्नु होला कस्तो छ हुलिया, टाइट टाइट भएको छ। म उठ्दै उठ्दैन भनेको थिएँ नि, अनि दिदीले चाहिँ अनि मेकअप गर्ने पार्टी उठा उठाउन त ढिलो हुन्छ भन्नुभयो। अनि त्यो भनिसकेपछि त मेरो त त्रिनेत्रै खुलिहाल्यो। त्यही भएर म नउठ्ने कुरै म चाहेर पनि सुत्न सकिनँ। सो त्यही भएर अब दादाहरू आइसक्नुभयो, सबैजना आइसक्नुभयो, त्यही भएर म चाहिँ जान्छु अब अहिलेलाई बाई बाई। म गएपछि नयाँ नयाँ एक्सपिरियन्स सेयर गर्छु हजुरहरूसँग। र मलाई पनि अझै पनि थाहा छैन कि वाउ कस्तो हुनेवाला छ। हिजोको भ्लग चाहिँ दामी भएको अरे गाइस। So bye bye.
के भन्ने भन्दा भन् ल।
अब भयो
हामी चाहिँ अब यहाँबाट गाबरबाट मुभ हुन लाग्छौँ।
के होइन दाइ, मलाई गाइज मलाई डिस्टर्ब गर्ने तरिका हो यो दाइको। Please thank you for watching, bye bye.
होइन, डिस्टर्ब गर्ने तरिका होइन, हामी जान लाग्छौँ के अरे गाबरबाट गुराँसे। अब गाइज उहाँ हाम्रो जडिया टोली।
यस्तो नभन्नु न भ्लगमा भाइ, बेइज्जत। गाइज हामी कहाँ लागि?
गाबर।
गाबरबाट हामी लाग्यौँ गुराँसेका। कोही बोल्दैनन् के भर पर्नु।
हामी गुराँसे गयो, गुराँसे जाँदै हो हामी चाहिँ। गुराँसेबाट फर्केर हामी काँक्रे बिहार टिकटनिर चाहिँ बुलबुले ताल घुम्नेछौँ।
यहाँ छ दादा।
बाँच्यो भने भेटौँ। आज हाम्रो लगभग 12 घन्टाको टुर हुनेछ।
यति जाँदा जाँदा बिचमै पऱ्यो भने भ्लग त त्यस्तै हो गाइस। So hello, यहाँ भमिट हुन्छ कि भनेर चाहिँ यसो लिएर बसेको छ है दादा। चाहिँ किन हो बसमा आएपछि?
सब डल्लुले बाजुरेछ, डल्लुले।
अबे यति राम्रोसँग मेकअप गरेको बिगारिदिने भाइ, यस्तो पनि हुन्छ र? अबे तर यो गाइस यो बसमा ठुसु ठुसु पार्ने त लास्ट नराम्रो यार, खुल्लै गर्न आउँछ हेर्नु त यो मामाले हो बिगारिदिने। अब त्यो पार्ने पर्दा तपाईँहरूको को कोमा हुन्छ है भन्नु है। यो पार्ने पर्दा नगरौँ है, पाँच आइसी रोकेर गरौँ।
यही जङ्गलमा पिकनिक खाए भयो त।
हेर त पैसा बचाउनलाई यस्तो भनेको।
सुर्खेत गाडी आउँछु भइसक्यो भने।
अब फेरि आउँछ। अब धेरै बोल्न सक्दिनँ। चाहिँ चेकिङ भइरहेछ गाइज आर्मीहरूले।
कोही पनि नबोले, मुखबाट आवाज ननिकाले आर्मीलाई गोली हानिदिन्छ।
अनि हामी चाहिँ त्यसपछि बाँदर देखिन्छ कि भनेको देखिन्न। चेकिङ भइरहेछ।
कसैले पाँच।
बाँदरहरूलाई हेर्नु गाइज, बाँदर।
पूर्व।
यस्तो देखिन्छ सायद म मात्रै होला सायद गाइज। यस्तो भमिट आइरह, मतलब दार्जिलिङ जाँदा फेरि पनि त्यस्तो भएन, तर यहाँ के अरे यो यहाँ यहीँ कहाँ भन्छ अरे यो बबई आउन नपाउँदै पुरै भमिट भएर हालत खराब भयो। यस्तो हुँदा पनि म चाहिँ अझै जान्छु भन्ने आँट गरेको छु औषधि खाएर। अब हेरौँ के के हुन्छ, अपडेट दिँदै गर्छु। तपाईँहरू को को छ म जस्तो प्लिज भन्नु होला। बोल्न पनि सकिरहेन भनेको कस्तो भमिट आइरह। अब के हुन्छ, थ्याङ्कफुल्ली राम्रोसँग जान पायो हुन्थ्यो। त्यही हो, को हुन्छ म जस्तो यस्तो जिद्दी घुम्ने भनेपछि जोसँग रिसाए पनि जोसँग ठुस्के पनि जति भमिटै भए पनि जान ट्राई गर्ने को को हुनुहुन्छ भन्न नबिर्सिनु होला। आज फेरि हाल कस्तो हुन्छ थाहा छैन, हेर्नु मेरो यस्तो भइसक्यो अहिले। सो गाइज फाइनली भमिट गरेर, भमिट चाहिँ भएन है मलाई, अनि मजाले आयो। तर सुत्दै सुत्दै आयो, म त केही सुरुमा भएको थियो पछि भएन नि त।
भएन तँलाई भमिट, त्यत्रो भमिट।
अनि अहिले चाहिँ औषधि खाइसकेपछि चाहिँ भएन। अनि फाइनल्ली आइसकेँ।
निद्रा लगाएर हालत खराब छ, म त हेर्दै हेरेन भमिट आउँछ होइन। फाइनली म चाहिँ आइपुगेँ। अब तपाईँले खाना खान्छौँ। अनि त्यसो भन्छौँ सुर्खेत चाहिँ एकदम राम्रो लाग्यो भ्यू अनुसार। अब रमाइलो कस्तो हुन्छ त्यो पनि भन्छु ल, कसलाई सके होइन। गाइज यो चाहिँ यहाँ यो हामीले चाहिँ अहिले माया थकाली भन्ने रेस्टुरेन्टमा चाहिँ मस्त लगाएर खाना खान लागेको छौँ। अनि त्यसपछि खाना खाएर मासु भात खाने, अनि त्यसपछि चाहिँ अनि जाने घुम्न रमाइलो गर्ने। अहिले चाहिँ यस्तो राम्रो रमाइलो लागेर चाहिँ अब खाना कस्तो हुन्छ हेरौँ। अनि त्यही भएर अनि एउटा न्युज चाहिँ भर्खरै थाहा पाएँ कि मैले, यो चाहिँ राजा वीरेन्द्रले पनि मन राम्रो मानेको ठाउँ अरे कि, अनि यसलाई चाहिँ काठमाडौँ राख्ने भनेको थियो है। पछि चाहिँ अनि खै के भएर भएन अरे कि। यो चाहिँ अनि मैले जे इन्फर्मेसन पाएँ त्यो हजुरलाई सेयर गरेर छु। अनि थाहा छैन मेरो स्वर चाहिँ किन सुकेछ, तर लास्ट थकाइ लाग्यो गाइस। ठिकै छ, हिजो चाहिँ लास्ट रमाइलो भयो, आज चाहिँ ठिकै छ। थकाइ लास्टै लागिरहेको छ, त्यही हो दुःख हुने कुरा चाहिँ। सकेसम्म त्यो उबर चाहिँ नआउनु होला, बसमै अलि ठुलो बसमै आउनु होला क्या आएपछि चाहिँ, न त दुःख हुन्छ गाइस। खानाको पर्खाइमा बसिरहेको छु म। कस्तो लाग्यो खाना आधा? ओ ब्रो कस्तो लाग्यो? बिराजु आनन्द आयो? कस्तो लाग्यो मोटी मम्मी? कस्तो लाग्यो भाइ?
अब टुरमा जाँदैतिर त पक्कै उल्टी आउँछ होला।
बल्ल एनर्जी आयो गाइस, हाम्रो एनर्जी खाना खायो अनि बल्ल आनन्द भयो। अब चाहिँ हामी खाना खाइसकेपछि घुम्न आइसक्यौँ, सुर्खेत वरिपरि घुम्नु पऱ्यो, त्यो घुम्न जान्छौँ। त्यही हो, रमाइलो भइरह, यस्तो मजा आयो। अब सुर्खेत आउनुभयो भने मायाको थकाली भन्नेमा आउनु, मजाको खाना खाएर मस्तले सेलिब्रेट गर्नु होला।
Borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in
so guys यसरी नै अब हिँडिरहौँ, निद्रा मात्रै लाहा, अरू त केही लाखाइन। त्यही हो, हेरौँ। ओहो मन्दिर त कडै रहेछ त,
मलाई म्याम, मलाई म्याम।
मन्दिर त कडै रहेछ। जे होस् भ्यू हेर्दा चाहिँ रमाइलो लागिरहेछ, तर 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 निद्रा मात्रै लागिरहेछ। कम हो त, बाटो नै कस्तो छ क्या मेरो त, त्यो आवाज नै सुक्यो के गाइस। बाटो त उकालो यस्तो यस्तो यस्तो, आउन्न भनेर डिसिजन गरिसकेको मान्छे आयो होइन त,
यस।
आउन्न भनेको आउनु भनेको मान्छे आयो म गाइस। अब त्यही हो,
आउने।
अनि भिडियो बनाइरहेको छु कि मम्मी।
होइन चाहिँ बाघको छ के अरे भुत्ला।
जिन्दगीमा हरेसै खानु हुँदैन भनेर मैले भ्लग चाहिँ कन्टिन्यू गरिरहेको छु, तपाईँहरूलाई आफ्नो एक्सपिरियन्सहरू सेयर गरिरहेको छु।
यस।
त्यही हो गाइस, स्याहार फ्याफा भयो। अब मम्मीहरूको भिडियो पनि खिचिदिन्छु गाइस। पोजिदिनु न, के गरेर दाइ तपाईँले त्यस्तो? होइन काँक्रे बिहार हो, के अरे नकिने काँक्रे बिहार हो कि काँक्रे बिहार टेम्पल हो?
काँक्राको अचार होला, काँक्राको अचार होला। खै के हो?
यस्तो चाहिँ पाइँदैन नि। आइफोन युजर गइसक्यो, आइफोन युजर गइसकेपछि त हाम्रो भिडियो बन्ने भनेको सम्झिने पानी छम्किने हो गाइस। अब अर्को आइफोन युजर चाहिँ कतिखेर आउने त्यो पनि थाहा छैन। कहाँ हो कि मलाई छोडेर? सरी, जुत्ता हराएर जानुपर्ने रहेछ गाइस, तर जुत्ता हराउँछ
त्यति हो गाडी त्यहाँ
यहाँभित्र जाने
कि भन्ने पिर पो भयो, जुत्ता हराएर जानुपर्छ अरे।
माथि के माथि छ, माथि हेर्नु नि त ढुङ्गाहरू छ के।
त्यही भएर तपाईँहरू रेडी बसेर चप्पल हराउन यहाँ आउँदाखेरि चाहिँ चप्पल हरायो भने के मतलब हुन्न कि, एक सस्तोवाला चप्पल किन्ने, हराए पनि केही फरक पर्दैन। यहाँ आउने वर्षमा गाडीमा जुत्ता लगाउने, के छ लगाऊ। न्यू प्लेस न्यू एक्सपिरियन्स। चप्पल खोलेर आइसकेँ गाइस म चाहिँ।
ओम पद्मे हुँ,
के गर्नु अरे,
ओम माने पद्मे हुँ, ओम माने पद्मे।
सोचे जस्तो भिडियो भएन, फोटो भएन गाइस, यही भ्लगमै हेर्नु। अब फोटो अपलोड गर्ने भने चाहिँ भएन मलाई जस्तो, किनभने आइफोन छैन, एन्ड्रोइडले फोटो राम्रो आउँदैन, आइफोन अलिक भाग्यो भने कहिले हुन्छ त। अनि त्यस्तै जस्तो आउँछ त्यस्तै खिच्नु पऱ्यो होइन, एन्ड्रोइडमा कालो आयो भने यही भ्लगको थ्रुबाट नै तपाईँहरूलाई भन्छु, जस मन्दिर राम्रो रहेछ। त्यही हो गाइस, कदममा झरेर दाँत झर्ने हो मेरो त छैन दादा, मेरो दाँत झऱ्यो भने के हुन्छ?
कस्तो सल हो यो? प्लिज समात्नु है कृपया।
अब चाहिँ अर्को मन्दिरमा गएर भन्छौँ है। यो ठिकै छ, रमाइलै भयो। उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ गाइस माथि। ओ पागल, हेलो, ये क्या हो रहा है इधर? माथि माथि देख रही है।
दिदी केले बनाएको हो?
के छ भाइ, सन्चै छौ? ओ भाइ, कस्तो लाग्यो मन्दिर?
राम्रो लाग्यो।
बिनाजु कस्तो लाग्यो हजुरको मन्दिरको एक्सपिरियन्स? हेलो, मन्दिरको एक्सपिरियन्स भनिदिनु न त।
गुम्बा भन्छ यसलाई, मन्दिर होइन। मलाई सही लागिरहेछ यो काँक्रे बिहार हो यो।
हजुर,
राम्रो लाग्यो। पहिला म आउँदाखेरि आजभन्दा 12-14 वर्ष अगाडि पुरै भत्केको थियो, यहाँ ढुङ्गा ढुङ्गाहरू थियो, त्यही ढुङ्गालाई चाहिँ जोडेर बनाएको
ए हजुर, ए हो, यो त नयाँ कुरा पो थाहा पाएँ तपाईँले त। फुटालेर पो बनाएको रहेछ त गाइस, थाहै थिएन मलाई त्यो त। के दामी भएको है त्यसो भए त। के अरे
पाहाडको ढुङ्गा हो, ठुलो ढुङ्गालाई खोजेको हो कि।
ढुङ्गाबाट बने के अरे? यसको स्टोरी जान्न मन छ। दाइ स्टोरी सुनाइदिनु न यहाँ।
हिस्टोरी पहिला त हिस्टोरी हिस्ट्री
यसमा पाण्डव भन्थ्यो नि, पाण्डवहरूले युद्ध गर्ने बेलामा यहीँ बसेको हुनु अरे के जङ्गलमा, यो जङ्गलमा बसेको हुनु अरे।
श्री
बुझ्यो?
अनि त्यहाँ रथ पाङ्रा पनि त्यस्तै हो, हेर्न
बुझ्यो, पाण्डवहरूले युद्ध गर्दाखेरि यही बस्नुभएको अरे गाइस।
तर पाङ्रा पनि राखेको छ यहाँ।
रथ युज गरेको पाङ्डा थियो, रथ चढ्ने गोरु चाहिँ यही हो।
ए यस्तो भन्ने किन मलाई जस्तै हो है। के गर्नु गाइस, यहाँ फोटोसुट हुँदैछ, यहाँ सबै आफ्नो आफ्नो धुनमा कोही जाँदैछन् भनेपछि हामी फर्किँदैछौँ, उता फोटो खिचिरहेछ।
न के हुन्न स्टुडियो उसमा हाल्ने
छैन है गाइस, किन हो, तर अघिसम्म त लस्सा भइरहेको थियो, अनि अहिले चाहिँ चट्ट लगाएर एउटा फोटो राम्रो आयो भने चाहिँ, फोटो भिडियो राम्रो आयो भने त मेरो त्यसै मुड खुसी भइहाल्छ। अब मलाई त केही चाहिएन गाइस, त्यही भएर मेरो फोटो भिडियो हेर्नु होला गाइस।
बल्ल
हजुरलाई चाहिँ के हो, कस्तो लागिरहेछ?
मलाई रमाइलो लागेर
हजुर, उहाँ चाहिँ बिहाइन्ड the scene एकदमै बोल्नुहुन्छ, तर बिहाइन्ड the scene एकदमै बोल्नुहुन्छ, क्यामेराको अगाडि उहाँलाई बोल्न एकदमै लाज लाग्छ। म जस्तो पत्तर पत्तर गर्न सक्नुहुन्न र मलाई भ्लग बना भनेको चाहिँ उहाँ हो, तर कन्टिन्यू चाहिँ मैले गरिरहेको छु। त्यही हो गाइस, तर रमाइलो भइरहेछ जे होस्। यहाँ फोटो सुटिङ भइरहेछ, अझै फोटो सुटिङ सकिएन भनेको के हो? फोटो पनि खिच्यौँ, भिडियो पनि बनायौँ, अनि फाइनली अघिको भन्दा अहिले चाहिँ मेरो मुड फ्रेस भइसकेको छ। र अनि त्यही हो गाइस, मान्छे धेरै आएर बोल्नलाई होपलेस भएर म धन्नै लडिनँ। अनि त्यसपछि चाहिँ अब चट्ट लगाएर जान्छौँ, अनि फेरि अब अर्को ठाउँ कहाँ जाने, अहिले चाहिँ काँक्रे बिहारबाट चाहिँ
म पनि आउँछु, मलाई पनि देखा न।
यो जबरजस्ती आउने मान्छे है, काँक्रे बिहारबाट फर्क्यौँ। जे होस् रमाइलै छ, आउनु होला, तर यहीँ घुम्ने भनेर चाहिँ नआउनु होला। यसो वरिपरि घुमिरहेको सुर्खेत आएको बेलामा चाहिँ यसो पस्नु चाहिँ होला क्या, रमाइलो हुन्छ। जस मेमोरी भयो, एउटा भिडियो सिडियो खिच्यो, यसमा हल्का स्टोरीहरू जानिन्छ, त्यही नै हो ऐतिहासिक कुराहरू। त्यस्तो त केही छैन, त्यस्तो घुम्ने भनेर चाहिँ छैन, तर जे होस् रमाइलै भयो। तर हिजो गाबरमा चाहिँ अत्यन्तै रमाइलो भएको थियो। अहिले।
सिम्पल सिम्पल रमाइलो न यस्तो बिग यो नयाँ कुरा थाहा पाइयो, नयाँ